अझै बढी कम्पन एकछिन यो शरीरमा जे जे शक्ति बसेको छ, जे जे छन् पूर्ण रूपमा आउनु शरीरमा। के अनुभव भइरहेको छ, के सम्झिरहनु भएको छ बताउनुहोस् त।
अन्धकारमा छु।
अन्धकारमा छु, म नरकमा जाने भएँ भन्ने पीडा भइरहेको छ। हो, त्यो अन्धकारलाई हेर्दै जानुहोस् भित्र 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 भित्र। म यहाँ प्रकाश दिइरहेको छु, तेस्रो नेत्रबाट यहाँ जहाँ टच गरिरहेको छु यहाँबाट प्रकाश दिइरहेको छु। प्रकाशलाई अनुभूति गर्नुहोस्। शरीरका एक एक रोम प्रतिरोम फैलिँदै गइरहेको छ। बिस्तारै त्यो अन्धकार फाट्दै फाट्दै गइरहेको छ। शरीरका निधार, आँखा, नाक, कान, टाउको, पछाडि काँध, यो हातहरू, ढाड, पेट हुँदै खुट्टाको बुढीऔँला टुप्पासम्म त्यो प्रकाश प्रकाशित हुँदै गइरहेको फैलिँदै गइरहेको अनुभूति गर्नुहोस्। कम्पन झन् झन् बढ्दै गइरहेको छ। कम्पन अझै बढी शरीरका एक एक अङ्ग प्रत्यङ्गमा, रोम प्रतिरोममा कम्पन अनुभूति गर्नुहोस्। म्यासिभ कम्पन आइरहेको छ।
यसलाई रोकेर राख्नु खोजे मलाई।
रोकेर राख्नु खोजे होइन, कसले राखेको छ त्यो हेर्नुहोस्। त्यसलाई जसले रोकेको छ त्यसलाई त्यो चिजलाई पूर्ण रूपमा अगाडि आउनु दिनुहोस्। 3 2 1। को हो? को हो रोकेर राख्ने अब?
यसको घरपट्टिको मान्छे हुन्,
घरपट्टिका मान्छे हुन्। को मान्छे हो?
यसकै सासु हो।
सासु हो?
यसले बत्ती बाल्दा कति निभाउँथे, पूजा गरेको नि मन
तपाईँ को हो शरीरमा आउने? आफ्नो परिचय दिनुहोस् त।
म यसैको पित्र हुँ।
पितृ हो। पितृ हो।
मलाई यसले उद्धार गर्थे, मलाई सबैतिर खाना दिन्थे, सबैतिर गएर उद्धार लेखिदिए। घर कति लक्ष्मीको बास, घर स्वर्ग थियो हाम्रो, हाम्रो घर स्वर्ग थियो। तर
स्वर्ग थियो, कसले रोक्यो?
यसका घरका मान्छेले
के लगाएर रोकेका छन्? के शक्ति प्रयोग गरेछन् उनीहरूले?
यिनीहरूले वीर खेल्छन्, कालो वीर मैजर खेल्छन्, तर यसलाई सकेनन् के।
कालो बिर खेल्छन् होइन?
यसलाई कति गरे, यसलाई कति गरे, यसलाई सकेनन्।
सकेन।
यो घरभित्र चाहिँ यसले पूजा गरेर नरुचाउने यो भक्त थिए। यसलाई धामी गरेर कति गरेर बिगारेर कति गरे।
अब यहाँ गुरु कहाँ आइपुगेको छ, म कहाँ आइपुगेको छ हो कि बालिका?
हो, यसको त लुगा सुत्केरीको लुगा 45 दिनको दिन हुँदाखेरि सुत्केरीको लुगा लगाएर भैँसीको थालामा गाडेर यसलाई खतम पारेर सिद्ध्याएका थिए। यो 40 केजीको थियो, 35 केजीको। यो त एकदम दुब्लो न दुब्लो थिए, यसलाई खाइसकेका थिए, सिधै सिधै।
अब
यसलाई बचाउने हुनै महाकाली हुन्, यसलाई बचाउने हुनै भोलेनाथ थिए, यसलाई बचाउने हुनै नारायण थिए।
महाकाली
जहिले रुन्थे, हे भगवान् कुन जन्मको मैले पाप गरेछु, आज यो जन्ममा मलाई यस्तो दियो पीडा भन्थे।
नारायण थिए।
धेरै रुन्थे, धेरै पीडा थियो यसलाई, धेरै पीडा थियो, धेरै पीडा थियो यसलाई, यसलाई धेरै पीडा थियो। यो धरतीमा जन्म लिए सायद मलाई मात्रै होला यस्तो पीडा प्रभु भन्थे।
ठिक छ। ल अब सुन्नुहोस् त, अब यहाँ गुरु कहाँ आइपुगेको छ, म कहाँ आइपुगेको छ हो कि? अब उद्धार गर्नुपर्छ है। अब यो बालिकालाई सधैँ यहाँ सधैँ आउने बनाउनुहोस् है।
म त पढाइन्छु, मैले नै माध्यम गराएर स्वयं भगवान् नारायणले यहाँ पठाएको हो।
यहाँसम्म आएको हो। हजुर।
स्वयं व्रत लिन्छे, यसले एकादशीमा पानी पनि नखाइकन व्रत लिन्छे। यसले पूजापाठ धेरै गर्थे, अहिले सबै छोडी सबै केही गर्न। यसले त भनिदिउँ म, यसले अहिले के के खान्छ भनिदिउँ।
भनिदिउँ
यसले माछा मासु कहिले खान्न थियो, लसुन प्याज खान्न थियो, अहिले सबै खान्छ।
अनि
यसले चुरोट पनि खान्छ म भनिदिन्छु।
चुरोट पनि खान्छ।
तर यसले भोलि गएर यसलाई नभन्नु फेरि देश देशैको तनावले गर्दा नि यसले फेरि अर्को घटना घटाउली। यो त मर्नु न बाँच्नु भएर मुक्ति कहीँ पाएन।
यहाँ आइपुगेको छ होइन?
बहुत थाहा नपाउँदा यसले कसैले घरमा थाहा नदिकन सुटुक्क आएकी छ। यो धेरै ठाउँमा यसले पसल राख्दा पनि भगवान् भोलेनाथले स्वयं लिएर जानुभएको थियो यसलाई। 2 बजे रातिसम्म यो आएर पसल खुल्लै थियो, त्यहाँ गजेडियाहरू बसेका थिए, पसल खुल्लाको खुल्ला थिए। होइन यो के बाउलाई कि सध्य भयो, यसले पसल छोडेर कहाँ गई भनेर यसलाई खोजी गरे। यसले माइत गयो पुगेकी थिए, 12 बजे राति आएर पसल गरी गजेडिया थियो। मलाई अब यिनीहरूले चुरानी भने यसले गर्न यो त धेरै धेरै गएर हिँडेकी हो यो।
चुरोट खान थालेको कति भयो यो बालिका?
यसले भर्खरै खान थाली, यसले 1 वर्ष भयो खान थाले कि दुध भएको चिया छुँदा पनि छुन्न दिए, कालो चिया खान्थे, दुध भएको चिया नि बेसरी भोलि आज मरि मर्ने भोलि यस्तो जिन्दगी नरकको जिन्दगी जिएर मर्नुभन्दा हे भगवान् मैले अहिले बरु मर्नु हो जे होला होला भन्ने।
भगवानको रस पिउनुपर्छ, श्रीकृष्णको रस पिउनुपर्छ।
चिया खाएर पेट बिगारिएको, पेट बिगारिदिए यसले, सबै आन्द्राभुँडी बिगारिदिए यसले। चिया धेरै दुधै दुधको चिया 2 लिटर खान्छ दिनमा, 3 लिटर यसले बिगारी पेट पनि बिगारी यसले। टाउको रोग निक्ल्यो भने संसार भौतारे डाक्टरबाट जान्छ, कहीँ केही रोग देखिँदैन, म के गरौँ भन्छ। यसले धेरै दुःख पाएकी छ, धेरै धेरै दुःख पाएकी छ धरतीमा सायद। प्रभु म एक्लै होला यस्तो दुःख पाउने भन्छ, रुन्छ, रातभरि रुन्छ, दिनभरि उ गर्छ। म केही काम गर्नु म अहिले सक्दिनँ, केही गर्नु मन लाग्दैन, जागती हात हालो ती बिग्रिन्छ, म के गर्नु अब? मैले बच्चा के गरेँ यत्रो 15-16 वर्षमा, अब यसको इच्छा मैले कसरी पुऱ्याउने, यसलाई कसरी पढाउनु?
ल ठिक छ, मेरो कुरा सुन्नु। अब त्यो कालो बिरलाई हटाउँछु म है। कालो बिर, ध्वासे बिर, खैरे बिर, सबै जे जे बिर छन् त्यो सबै सबै हटाउँछु म है।
यसलाई त सक्दैन, आएको छैन, टाढाबाट एट्याक गर्ने हो बेला बेलामा, यसलाई त नजिक पर्न सक्दैन, यसलाई त भाँडा फुटाउला जस्तो गरेर झम्टेर जान्छ।
अब सुन्नु, अब अहिले उसलाई यो बालिकालाई केले दुःख दिइरहेको छ त्यसो भए? के समस्या छ त्यसो भए? अब समस्या के छ अब?
यसलाई समस्या त बिचरा सबै छ नि, इन्द्रिय सबै समस्या छ बिचरा, जिउ भारी हुन्छ यसको, केही गर्नु मन लाग्दैन। रातभरि 4 बजीसम्म जागरण, 5 बजीसम्म, कहिले 6 बजीसम्म जागरण हुन्छ, मोबाइल हेरेको हेरे रातभरि मोबाइल हेरेर बस्छ। मैले निन्द्रा लाग्दैन, म के गर्नु त प्रभु, यही मोबाइल हेर्छु भन्छ, हेर्छ। बिहान अनि भएपछि म पूजा गरौँ कि सुतु, आँखा टरटरायो, मलाई किन यस्तो परीक्षा ल्याऊ भन्छ। मैले सकिनँ, म के गरौँ भन्छ, अनि सुत्छे 10 बज्छ, सबैको गाली गरौँ, म के गर्नु भन्छ। मेरो यसको माइतपट्टिबाट आमाले मर्छ होला, अब यो के गर्नु होला, यसलाई कसरी बचाउनु होला, छोरीको बिहे हुने भयो भन्छ। यसले अब के गर्ने, बर्बाद हुने भयो, मलाई पनि यस्तो भयो, यो बच्चाहरू किन यस्ता भए भन्छ। यसलाई धेरैले प्रयोग गरे, धेरैले दुःख दिए, यसको मनमा केही पनि पाप छैन है। यसको मन निश्चल समुद्र गङ्गा छ, तर यसलाई धेरैले धेरैले यसलाई प्रयोग गरे, धोका दिए, सम्पत्ति खाइदिए, यसको सबै कति कति खाइदिए, कहिले 4 लाख, कहिले 2 लाख, कहिले 5 लाख, रोडमा ल्याइदिए यसलाई। यसले सबैको विश्वास गर्ने, सबैलाई माया गर्ने, सबैलाई दया गर्ने, कुभलो गरिन यसले कसैलाई पनि, कुभलो कहिले चिताइन यसले कसैलाई पनि। अहिले त अब दिमाग पनि मेरो काम गर्न, अब त सबै मलाई दुःख दिने जति सबैको विनाश होस् है भगवान् भन्छ यसले। अब के गर्नु, जति गर्दा पनि भएन मलाई, अब म नराम्रै हुनु परेको हो त पनि भन्छ बेला बेलामा।
अब त्यो सबै आदतहरू आजको दिनदेखि सबै छोड्छ, हुन्छ? छोडाउनु पर्छ है त।
हुन्छ, यसलाई छोड्छु, यसलाई
चुरोट आजदेखि कुनै पनि खान मन लाग्ने छैन, जब जब खान मन लाग्छ
यसले भरे अहिले गएर चुरोट तान्ने, चुरोट खानु मन नलाग्ने बनाइदिनु होला। यसलाई चिया खानु, मुखैमा दुध भएको चिया खाने मन नलाग्ने बनाइदिनु होला। यसलाई माछा मासु खान्छ वहाँनिर 3-4 चोटिले त्यो पनि खान नदिनु होला। लसुन प्याज पनि।
ल हुन्छ, मेरो आवाज सुन्नुहोस्, ल मेरो आज्ञा पालना गर्नुहोस् त, म जे भन्छु त्यसलाई पालना गर्नुहोस् है। अब
मात्र घुटु घुटु भरेर निलेर थुक्ने बसेकी हो।
अब यहाँ कन्टिन्यू गर्दै गएपछि त्यो सम्पूर्ण पीडा, दर्द, टेन्सन, तनाव, खिचाव, बेचैनी, डिप्रेसन, एङ्जाइटी, त्यो पीडा यही क्षणदेखि यो मन, दिमाग, शरीरबाट पूर्ण रूपमा समाप्त भइसकेको छ। त्यो कम्पनलाई अनुभूति गर्नु शरीरमा, शरीरको एक एक अङ्ग प्रत्यङ्गमा त्यो कम्पन, जोरदार कम्पन, 3 देखि 1 सम्म उल्टो गर्छु त्यो गन्तीमा, त्यो कम्पनलाई अनुभूति गर्नु शरीरमा। 3 2 1। अझै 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 10 गुणा बढी, 20 गुणा, 50 गुणा, 100 गुणा, 1000 गुणा। चुरोट अब आजको दिनदेखि पूर्ण रूपमा शरीर त्यागिसकेको छु। वाक वाक त्यो चुरोटको गन्ध सम्झिनुहोस्, चुरोटको गन्ध सम्झिनुहोस् त कस्तो भइरहेको छ। राइट, चुरोटको गन्ध यो मन दिमाग शरीरबाट अब अत्यन्तै नमिठो गन्धको रूपमा परिणत भएको छ चुरोट गन्धलाई, सिगरेट।
बल्ल उज्यालो देखेँ।
बल्ल उज्यालो, बिस्तारै उज्यालो हुँदै जान्छ। अब जीवनमा उज्यालो आउँदै जान्छ।
बल्ल अलिकति यसलाई अन्धकार, यसलाई धेरै अन्धकार भइरहेको
तपाईँको जीवनमा हरेक दिशाबाट रुपैयाँ, पैसा, धन दौलत, ऐश्वर्य, सुख, शान्ति, सफलता। यो बालिकालाई सुन्नु, मेरो आवाज सुन्नु पहिला। यो बालिकालाई हरेक जीवनमा हरेक दिशाबाट, हरेक ठाउँबाट, जताततैबाट बिग्रेका भत्किएका समस्या परेका जति पनि कुराहरू ती सबै टाढा टाढा गइसक्यो। हरेक दिशाबाट तपाईँलाई अब यो बालिकालाई रुपैयाँ, पैसा, धन दौलत, ऐश्वर्य, धन धान्य सम्पूर्ण जीवनमा प्राप्त भइसकेको छ। उज्यालो आइसकेको छ नि शरीरमा, होइन? हो, उज्यालो आउनुको अर्थ के हो?
अलिकति उज्यालो थोरै
सबैतिरका नकारात्मकताहरू बिस्तारै फाट्दै, बादल फाट्दै गइरहेका छन्।
हल्का हल्का उज्यालो, एकदम हल्का देखाएको छु उज्यालो।
यस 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 हल्का हुँदै जान्छ, एकैचोटि हुँदैन, बिस्तारै हुँदै जान्छ है। उज्यालो दिन्छ। अहिले भगवान् श्रीकृष्णको त्यो उज्यालोमा दर्शन गर्नुपर्छ अहिले है।
हल्का देखाएको छ। यसलाई सबैले, यसको मातापिताले, बिचरा मातालाई यसैको टेन्सनले हार्ट एट्याक भएको हो नि।
हो हो, अब ठिक हुन्छ, अब केही हुँदैन है।
यसको मातालाई नि,
टेन्सन सबै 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 ठिक हुन्छ।
यसको माइतको मातालाई नि हार्ट एट्याक भएको हो नि।
राइट राइट राइट।
यसकै कारणले यसलाई टेन्सन, मेरो छोरी मर्ने भयो भनेर हार्ट एट्याक भयो मातालाई।
र आजको दिनदेखि त्यो चिया सिया त्यो सबै चुरोट जति पनि नसा छ सम्पूर्ण यो मन दिमाग शरीरबाट समाप्त भइसकेको छ। कुनै रक्सीहरू त खाएको छैन नि?
ए अहिलेसम्म खाएको छैन त्यो त, त्यो मुखमा हाले छैन।
खाएको छैन, राइट। छैन, ओके, ठिक छ, राम्रो है।
त्यसले नि यसले
ल
माछा मछली
मासु ल के के छ?
मटन खान्छ, अरू खान्न यसले। यसले त यसलाई धेरै दुःख पाइ, धेरै दुःख पाइ यसले। यो बच्चाको घरले बाजे गरेर गरेर।